ठ्याक्कै यो हाम्रो गाउँभन्दा अलिकति पारिपट्टि रहेको चुलेसी डाँडामा छु। चुलेसी डाँडा, यसको सेप ठ्याक्कै चुलेसी जस्तो छ। यहाँनिर हेर्न सक्छौँ एकदमै यो बिचको बाटो छ र साइड साइडमा एकदमै ठुल्ठुलो भिर। लगभग यो भिरको चाहिँ हामीले आँखाले हेर्दा पनि सिङ्ग लाग्छ तलतिर। यताको साइडमा यसो छ, देब्रे साइडमा यसो छ तलतिर। खोलो कहाँ हो कहाँ होइन, पुरै छाँगो, बिचमा एउटा बाटो छ र यसलाई भन्छौँ हामी चुलेसी डाँडा। यो वरिपरि एकदमै ठुल्ठुलो डाँडाहरू छन् अग्ला अग्ला, हामीले देख्न सक्छौँ। यसको नामै युनिक छ चुलेसी। यसको सेप पनि लगभग लगभग चुलेसी जस्तै छ, त्यही भएर नि यसको नाम चुलेसी राखेको होला सायद। अनि यहाँ साइड साइडमा एकदमै घना जङ्गलहरू देख्न सकिन्छ हामीले। यहाँ पोहोरतिर परतिर खोला छन्, यसको देब्रेपट्टि पनि खोला छ, दाहिनेपट्टि पनि खोला छ, बिचबाट यो चुलेसी छ। जस्तो सेप हुनाले यसलाई पहिलाको मान्छेहरूले एकदमै युनिक नाम दिए होला सायद, चुलेसी डाँडा होइन। यस्तो छ यसको अराउन्ड वरिपरिको भ्यू चाहिँ धेरै लामो समयपछि डाँडामा आइएको छ, किनभने धेरै नै भएको थियो बाटो नहिँडेको। आज हिँड्दै त्योमाथि यो बाटो गरी भइरहेको छ मलाई हिँड्दा हिँड्दा पुरै, तर पनि छुट्टै खालको एउटा आनन्द। दाइ पनि मुखमा भएको छ, किनभने त्यो पानी यसो झर्ना झरिराखेको साइडबाट देख्न सकिन्छ त्यो खोलाबाट। अलिक क्यामेराले देखाएन के अरे। यो एकदमै यो भिर फेरि एकदम खतरा खायो त्यहाँ। उकालो चढिदिएछ। मैले तपाईँहरूलाई चुलेसी डाँडो देखेँ। अब यो पुर्खाहरूले चाहिँ ठ्याक्कै यसको चाहिँ कस्तो छ भने बनोट एकदमै अलि माथि पुगेपछि म देखाउँ तपाईँहरूलाई। यसको बनोट चाहिँ एकदमै चुलेसी आकारको हुन छ। के दामी भ्यू देखिन्छ भने यहाँ साइडबाट दामी छ नि त भ्यू। त्यो साइड साइडमा टक्क यो सबै देखिरहेको छ, साइड रोडको त्यो तेर्सो हो, त्यहाँनिर चाहिँ एउटा काँस फुलेर अहिले एकदमै बब्बाल भ्यू देखिरहेको छ त्यो एरियामा। म यो बाटो आएँ, अब चढ्नु छ यो उकालो। हेर्नुहोस् यो उकालो कति छ। ठ्याक्कै मैले त्यो सिरानोदेखि डाँडो छ नि त्यो माथि चाहिँ, त्यो बिचको डाँडो यो बिचबाट जान्छ है, त्यो माथिको गाउँ भन्दा नि सानो रुखनेरि पुग्छु म त्यहाँ। धेरै छ बाटो यो उकालो ठाडी चढ्दैछु म बिस्तारै बिस्तारै होइन। यो रमाइलो नै भइरहेछ।